विराटनगर स्थित बरगाछी रानी सडकको सौन्दर्यकरण औपचारिक रूपमा शुभारम्भ गरिएको छ। शनिबार गरिएको उक्त कार्यक्रम भने सन्तोषजनक देखिँदैन।
Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services. Turning your dreams into reality.
6 lane सडकको डिभाइडरमा जहिल्यै बिरुवा रोप्न मेयर उपमेयरलाई हतारो गराइन्छ, जसले गर्दा रोपिएका बिरुवा जाग्लान् भन्ने आशा कमै मात्र देखिन्छ। शनिबार शुभारम्भ कार्यक्रममा घाँस चोकको डिभाइडरमा रोपिएका बिरुवा वैज्ञानिक ढंगले रोपिएको छैन। डिभाइडरमा भएका माटो झिकेर मल मिलाउने र उर्वरा बनाउने योजना थियो, तर त्यस विपरीत माटो यथावत राखेर बिरुवा रोप्ने ठाउँमा सानो खाडी खन्ने र अनि मल राख्ने बाहेक गरिएन। उर्वरा नहुँदा त्यसले बिरुवालाई विकास हुनबाट रोक्छ भने सबै माटो झिकेर मलसँग मिसाएर हाल्ने कुरा कार्यान्वयन भएन। डिभाइडरमा भएका माटोलाई उर्वरा बनाएर मात्र बिरुवा रोपिने सरसफाई शाखा प्रमुख पूनम दाहालको भनाइ थियो। उनले अन्य बेला हतारोमा बिरुवा रोपिए जस्तो यस पटक हतार नगरी व्यवस्थित ढंगले बिरुवा रोपिने बताएका थिए, तर यस पटक पनि डिभाइडरका झार समेत नहटाई बिरुवा रोपिएको हो। मेयर नागेश कोइरालाले भने उक्त फूलको बिरुवा व्यवस्थित तरिकाले रोपिएको दावी गरे।
हामीले यो जति पनि छ सबैलाई खनेर यसमा चाहिँ माटो जुन छ सबै ढुङ्गा निकालेर माटो मात्र राखेर माटोमा सबै युरिया हाल्नेदेखि लिएर यसलाई चाहिने जति पनि केमिकल्सहरू छ सबै लाएर ट्रिट गरेर चाहिँ नि यो आज शुभारम्भ।
यस्तै शनिबार रोपिएका बिरुवाहरू जस्तै गरी अब क्रमशः अन्य डिभाइडरहरूमा बिरुवा रोपिने पूनम दाहालको दावी छ।
यो चाहिँ सुरुवातको चाहिँ डेमोन्स्ट्रेसन हो, नमुना डेमोन्स्ट्रेसन हो। यो चाहिँ जम्मा 46वटा मेडन छ बरगाछीदेखि रानीसम्म, त्यो 5 किलोमिटरको भित्रमा। त्यो 5 किलोमिटर भित्रमा गर्ने क्रममा अहिले हामीले 3वटालाई चाहिँ डेमोन्स्ट्रेसनको रूपमा लिएको छौँ। आज चाहिँ एउटा गऱ्यौँ, अब क्रमशः भोलि पछिसम्ममा 3वटै हुन्छ। यो चाहिँ कस्तो हो भने विगतमा यहाँ माटो थियो, विभिन्न किसिमको जातको जस्तै आँप, लिची, कटहर, विभिन्न किसिमको जातको फल थियो जुन यहाँ त्यस्तो हुँदैन।
बरगाछी रानी सडक सौन्दर्यकरण परियोजना सम्पन्न गर्न 55 लाख रुपैयाँ लागत अनुमान गरिएको छ। हालसम्म विभिन्न बैंक तथा वित्तीय संस्थाले 14,50,000 रुपैयाँ जम्मा गरिसकेका छन्।